नमस्कार, म हिमलाल सापकोटा, पैयुँ गाउँपालिका वार्ड नम्बर 6 सरौखोला गाउँदेखि। र आज मैले फेरि अर्को एउटा भिडियो एकदमै अति उपयोगी, सबैजनाले सबै किसानहरूले हेर्नुपर्ने अति उपयोगी भिडियो चाहिँ बनाएको छु र हजुरहरूले यो भिडियोलाई सक्दो हेरेर सक्दो सेयर गरिदिनु होला। र आज के छ भन्दा तरकारी खेती, हरेक खेती गर्दाखेरि एकदम किराहरूको एकदमै प्रकोप बढी छ र त्यसो हुँदाखेरि हामीले ती किराहरूलाई नियन्त्रण गर्नलाई अहिले हामीले अन्धाधुन्दा रूपमा विषादीको प्रयोग गरिरहेका छौँ। त्यो विषादीले मान्छेको एकदमै शरीरमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा असर पार्छ। किन भन्दा हामीले कुनै पनि चिजमा औषधि विषादी हामीले प्रयोग गरिन्छ र त्यो बिरुवाले सिधै लिन्छ र त्यसको फल तरकारी फलफुलहरू हामीले टिपेर खाँदा हामीलाई सिधै रूपमा पनि हाम्रो मृगौला, कलेजो, हाम्रा शरीरका हरेक भाइटल अर्गानहरूमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा असर पार्छ। र त्यसले कुनै विषादीहरू छालाको रूपमा छालामा चाहिँ गएर त्यहाँ एलर्जी हुने हरेक खालका चाहिँ त्यस्ता खालका छाला सम्बन्धी रोगहरू निकाल्ने गर्छन्। र त्यस कारणले विषादी प्रयोग गर्नु भनेको एकदमै नराम्रो कुरा हो। तर पनि के छ भन्नुहुन्छ भने विषादी प्रयोग नगरिकन अहिले हामी किसानहरूले उत्पादन गर्न हामीलाई एकदमै गाह्रो भइरहेको छ। किन भन्दा उत्पादन गर्दाखेरि कमसेकम लगात खर्च कम र हामीले चाहिँ बेच्दा उत्पादन धेरै गर्न सकियो भने मात्रै किसानलाई चाहिँ नाफा हुन्छ। त्यो गर्नलाई हामीले विषादी प्रयोग गरिएन भने हाम्रो सानै बिरुवामै चाहिँ फल कुहिने, डाँठला कुहिनेदेखि लिएर पात झर्ने र बिरुवाका चाहिँ हजुरको फल लाउने बित्तिकै फलमै कुहिने त्यस्ता समस्याहरू हुन्छन्। पछि पनि किरो लाग्ने समस्या हुन्छ। त्यसो हुँदाखेरि अब त्यसलाई उपचार त गर्नु पर्यो, तर कसरी भन्दाखेरि हाम्रै यही गाउँघरमा पाइने वनस्पतिहरू त्यस्ता चिजहरू छन्, ती चिजहरूको राम्रोसँग प्रयोग गरियो र त्यसबाट चाहिँ एउटा विषादी वा भिटामिन पनि बनाउन सकिन्छ। र त्यसरी बनाएर हामीले प्रयोग गरियो भने हाम्रो स्वास्थ्यमा चाहिँ असरै पर्दैन भन्दा पनि हुन्छ। र हामीले उत्पादन पनि कम लागतमा उत्पादन गर्न सकिन्छ। किन भन्दा बजारमा गएर एकदमै महँगा महँगा चाहिँ त्यस्ता विषादीहरू भिटामिनहरू किनेर लिएर आउँदा हाम्रो यता खर्च चाहिँ प्लस हुन्छ र उत्पादन कम भयो भने किसान निराशा हुन्छ र आखिरी कृषि गरिसकेपछि केही नाफा भएन भने फेरि त्यो किसान विस्थापित हुने अवस्था आउँछ। त्यस कारणले मैले हजुरहरूलाई अति उपयोगी चाहिँ हाम्रै गाउँघरका जडीबुटीहरूबाट भिटामिन प्लस चाहिँ विषादी बनाउने तरिका सिकाउन गइरहेको छु। यसरी हेर्नु त अब कसरी एउटा विषादी प्लस भिटामिन बनाउन सकिन्छ भन्ने कुरा हजुरहरूलाई म जानकारी दिँदैछु। र सबैभन्दा पहिला मैले चाहिँ यहाँ एउटा यो हो तितेपाती। हामीले अब बनमाडे पनि भनिन्छ कति ठाउँमा होइन। हामीले यो तितेपातीलाई मैले यसरी चाहिँ टुक्रियाएर काटेर ल्याएको छु। र यो हो चाहिँ हाम्रो यो असुरो, असुरालाई पनि हामीले त्यसरी चाहिँ टुक्रियाएर यो काटेर मैले राखेको छु। यो अर्को हाम्रो यो तितेपाती, यो तितेपातीलाई पनि हामीले यसरी टुक्रियाएर छुट्टै राखेका छौँ। र अर्को यो काँचो पात भन्ने, यो काँचो पात पनि अब सबै ठाउँमा पाइन्छ, कोही कोही नपाइन पनि सक्छ, तर प्राय ठाउँमा पाइन्छ। यो एउटा काँचो पातलाई हामीले यसरी टुक्र्याएका छौँ। यो हो केतुके। केतुकेका हरेक यो विषादीको मैले त यसलाई राजा मान्छु, किन भन्दा हजुरहरूले कतिको प्रयोग गर्नुभएको छ। योले कुनै जुनसुकै माटोमा लाग्ने किराहरू, खुम्रेहरू, हरेक खालका राता कमिलाहरू, अर्का साना कमिलाहरू, सबै कमिलाहरू मार्न सक्ने र भगाउन सक्ने क्षमता यो केतुकेमा छ। यो केतुके चाहिँ एकदमै राम्रो खालको विषादी मध्येको राजा मान्छु मैले यसलाई। र अर्को एउटा यो खिर्रो छ। हामीले यो खिर्रोलाई चाहिँ काटेर टुक्रा बनाएका छैनौँ, किन भन्दा यसको चोप चाहिँ आँखामा लाग्यो भने यसले साह्रै नराम्रो चाहिँ दुःख दिन्छ, यसले पोल्छ। र मैले यहाँ चाहिँ यो लसुन र यो प्याज चाहिँ काटेर टुक्रा बनाएर राखेको छु। र यहाँ चाहिँ छ हाम्रो यो अब गाईको गोँत छैन, हामीसँग भैँसीको चाहिँ गोँत हामीले यसरी सङ्कलन गरेका छौँ। हामीले थुप्रै सङ्कलन गरेका छौँ, किन भन्दा गोँत चाहिँ हामीले कहिल्यै पनि हामीले दुरुपयोग गर्दैनौँ। हामीले मलखात र गोँतको राम्रो व्यवस्थापन गर्न सकियो भने यो चाहिँ यो युरिया एकदमै चाहिँ युरियाको मात्रा यसमा एकदमै बढी हुन्छ। कुनै पनि युरिया बजारबाट चाहिँ खरिद गरेर हाल्न पर्ने छैन। र त्यसरी हामीले अब यसलाई सबैलाई एकै ठाउँमा मिसाएर चाहिँ हाल्दा पनि चाहिँ खाँदा पनि हुन्छ मलाई, तर हामीले अब छुट्टा छुट्टै यसरी चाहिँ पहिले मैले यसलाई यसरी हालेँ।
हामीले अहिले भाँडो चाहिँ अलिक सानो खालको प्रयोग गरेका छौँ। अब अलिक ठुलो भाँडोमा पनि बनाउन सकिन्छ। यो पातीको मात्रै यति नै हालौँ अहिले, अट्नु पनि पर्छ। यो काँचो पात पनि एकदमै अति उपयोगी चिज रहेछ। यसले पनि सबै खालका किराहरू मार्नमा प्रयोग हुन्छ। यसले पनि एकदमै क्षमता छ यसमा पनि। र यो केतुके मैले के भन्छु भन्दा आलु लाउँदाखेरि आलुमा चाहिँ एकदमै रातो कमिलाले असर गर्यो भन्ने कुरा छ। धेरैजना किसानहरूले अहिले त्यस्तो खालको समस्या भइरहेछ। त्यो आलु लाउँदाखेरि यत्रो टुक्रो आलुसँग यत्रो टुक्रो चाहिँ आलुसँग राखिदिनु भयो भने त्यो कमिला भन्ने कुरो कहाँ जान्छ जान्छ, त्यो भागेर हजुरलाई कहिल्यै पनि त्यो समस्या चाहिँ आउँदैन है। यो कुरा ख्याल गर्नु होला आलु लाउने बेलामा पनि। यो केतुके अब हाम्रातिर एकदमै प्रशस्त रूपमा पाइन्छ, अब हजुरहरूकोमा पनि पाइन्छ नि त। यो नेपालमा नपाइने ठाउँ छैन। केतुके चाहिँ केही पर जान पर्ला, केही पर उ गर्नु पर्ला होइन। यसरी यो लसुन र प्याज यसलाई सकेसम्म खाने गरी यसलाई नि राखौँ। र मैले मियाको पात चाहिँ अझ उता काटेको थिएँ, यहाँ ल्याउँदा चाहिँ उ गरेको छु। यहाँ मियाको पात पनि हाल्न सकिन्छ। यसो गरेर यसलाई चाहिँ अब हामीले मियाको पात हाल्छौँ उताबाट। र यसरी गहत चाहिँ गहतले हामीले भरेर, अरू चाहिँ प्रशस्त गहत छ हामीसँग, हामीले भरेर यसलाई हामीले गहतलाई भरेर हामीले यसरी बिर्को लाएर अब यसलाई हामीले 45 दिनसम्म एउटा ठिक्क खालको छारी अलिअलि घाम लाग्ने ठाउँमा चाहिँ हामीले लगाएर यसलाई चाहिँ राखिदिएपछि 45 दिनमा हाम्रो चाहिँ यो विषादी प्लस भिटामिन चाहिँ हाम्रो तयार भयो। र यति भएपछि हामीलाई कुनै पनि किरा कुनै पनि चाहिँ रोगले असर गर्दैन। र त्यस्तो चाहिँ यो गरिहाल्यो भने अब हामीले यसलाई प्रयोग गर्दाखेरि कम्तीमा अवस्था हेरेर 1 लिटरमा हामीले 10 लिटरसम्म पनि पानी हालेर चाहिँ स्प्रे गर्न सकिन्छ। र त्यो गर्दाखेरि चाहिँ एकदमै अति प्रभावकारी हुन्छ। र अरू पनि हजुरहरूलाई त्यस्ता कुनै घरयासी चाहिँ त्यस्ता फलफुलहरूमा होइन, अब तरकारीहरूमा त्यस्ता खालका रोगहरू लाग्यो भने मलाई घरयासी उपचार गर्ने चाहिँ विधि त्यस्तो चाहियो भने मैले धेरै कुराहरू चाहिँ म आफै प्रयोग गरेर गरेका अनुभवहरू छन्। हजुरलाई त्यस्तो चाहियो भने बिसादी र भिटामिन हजुरहरूले किन्न पर्दैन, मलाई चाहिँ कन्ट्याक्ट गर्नुभयो भने पनि मैले हजुरहरूलाई चाहिँ मैले जानेको कुरा सिकाउनेछु। हस् त, धन्यवाद।